हावाले उडाउँछ भनेर। कुलुङ्नी कुलुङ्नी यहाँ बाउनी हुन खोज्दैछ, ढुङ्गाले थिचेर थिच्यो।
पानी परेकोले के दिनकै पानी पर्छ, त्यो बिहानभरि पानी परेर लुगा सुकेकै छैन। घाममा निकालेन भने त लुगै सुक्दैन। तपाईँहरू सबैजनालाई स्वागत छ कुलुङ्नी भ्लगमा। आज चाहिँ म के गर्दैछु भने मेरो बिरुवाहरू, यो स्ट्रबेरीको बोट यस्तो भएको छ। यो चाहिँ केले गर्दा भन्दा अस्ति पोखरामा असिना परेको थियो अनि सबै कुटेको छ। अब यसलाई चाहिँ म एकचोटि सबै माटोहरू हालेर है न यो राम्रो राम्रो बोट राखेर नराम्रो चाहिँ फाल्छु। अन्त एउटा बेगर कुटेर फुल पनि यसरी बाहिर फाल्दैछ है। अब फुलहरू त म खासै बनाउँदिनँ, जति रोपेको थिएँ त्यो कुटिदिइहाल्छु। राम्रो गर्नको लागि चाहिँ फेरि यसलाई म राम्रोलाई मात्र राखेर नराम्रोलाई निकालेर फाल्छु। अनि माटोहरू अलिकति थपिदिन्छु। बिरुवाहरू यस्तो भएर चाहिँ यस्तो भएको छ। असिना यति यति थियो, यिनीहरूलाई बनाउँछु। इस मेरो यो फुल पनि फुल्यो। अब सुरु गरौँ है। यहाँदेखि यसमा यो चाहिँ अस्तिको पानी पनि भएन के, केको बिउ उम्रिँदै रहेछ, तर म यिनीहरूलाई राख्दिनँ, यस्तो गरेर निकाल्छु। यसलाई चाहिँ यो चाहिँ अर्कोको लागि काम लाग्छ होइन, अर्को बोटमा म यसलाई राख्छु। यो चाहिँ मेरो छोरीको फेभरेट है। माटो यस्तो राम्रो छ, कालो न कालो, तर हेर्नुहोस् त यस्तो भएको छ। यो कसरी हुन्छ अब? खेतबाट जस्तो लिएको त्यस्तै छ यो त। यो माटो चाहिँ यसलाई दिने कि, यहाँ चाहिँ मलिलो माटो र पुरानो माटो है। यसमा मल पनि लाउनु बाँकी छ, तर अस्ति मल लगाएर माटो चाहिँ पानीले कुटेर सिद्धिहाल्छ कि। यसमा रोप्दाखेरि चाहिँ सबै खोपिल्टो पारेर खाल्टै खाल्टो। यो चाहिँ यहाँ नि स्ट्रबेरी छ, स्ट्रबेरी अब निकालिदिनु यहाँको चाहिँ किनभने खोर्सानी भयो भने है, हामी मङ्गोलियन त खोर्सानी नभई नहुने, किनकि हाम्रो परिवारमा, मेरो परिवारमा चाहिँ बच्चादेखि लिएर ठुलो सानो सबैलाई चाहिन्छ। अब फेरि यो एकचोटि झरीले कुट्छ नि त, अहिले त पानी पर्ने बेला हो, त्यस पछाडि यो माटो सबै आधा जति लान्छ, अनि फेरि यसलाई मल लगाइदिनुपर्छ कि राम्रो न राम्रो हुन्छ। खासमा मलाई चाहिँ यस्तो गर्न आउने पनि होइन, यो सम्बन्धीको पनि होइन, तर बुढोसँग बस्दा बस्दा बुढोले गर्नुभएको देखेर है सिकेको। यसरी लगाएपछि यिनीहरूलाई नै माटो पुग्छ। पहिलाको साल त कति धेरै भएको थियो है, मैले भिडियो पनि लगाएको थिएँ। यो साल चाहिँ असिना अगाडि आएर कुटिदियो सबै।
खोर्सानीको बोट त उठेर हेर माटो मुनि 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 गएर सबै यस्तो बनिँदैछ। के गर्नु कसरी? आज चाहिँ यति नै। यसको र यसको फेरिन, किनभने यो चाहिँ फुल खेल्दो रहेछ, अरूहरू चाहिँ फुल खेलेको नि भएको छ, किनभने यो र यो चाहिँ ठुल्ठुलो फुल खेल्दै रहेछ कि थाहा छैन। यिनीहरू फेरेको छु, अब भयो भने भयो, भएन यो फुलमा मसँग फुलहरू त खासै छैन, तर यो चाहिँ जतिखेर नि सर्छ, त्यो भएकोले यति रोप्यो भने यसलाई छ्याङ्गै बनाउँछु कि। यो रोपेको छु, अरूहरूमा त अलिअलि छ, त्यसले हुन्छ। यहाँ मजाको यो थियो है, फुल मध्येको भाँचिहाल्यो। हेर्नु यस्तो बनाइदिएको छु, हेर्नु यसको टुप्पै छैन, इस टुप्पै छैन, टुप्पो बेगरको बनाइदिएको थियो। अनि यिनीहरू फेरेँ। अब यिनीहरू हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। तर खोर्सानीलाई यसपालि खोर्सानीले माटो पायो, हल्लाएर के अन्त बोटहरू सबै भाँचिदिएर यसको यो हाँगाहरू भर्खर आइरहेको छ नि त, अनि माटो लगाइदियो। अब अलिक दिनमा यो माटो पनि अब पानीले सबै आधा बनाउँछ कि, यति बनाएपछि फेरि मल हालिदिनुपर्छ। मल लिएर भन्दा नि पर हामीले चाहिँ बनाइरहेको छ, यो हामीले काटेको सब्जीहरू सबै यो गरेर बनाइरहेको छ त्यो पनि। अनि अहिले चाहिँ मेरो श्रीमानले अर्ग्यानिक मल जुन चाहिँ प्याकेटमा पाउँदो रहेछ त्यो किन्नु भएको छ, त्यो पनि लगाउने। अनि यिनीहरूलाई त्यति भए काफी भइहाल्यो है। आज शनिबारको काम मेरो यही हो, यति हो है। खोर्सानीहरूले खुसी हुँदै होला, आज चाहिँ माटो पायो। अनि माटो पायो भने उनीहरूले जरा पनि मजाले गाड्न पाउँछ नि त। हेर्नु त यसरी असिना आएको थियो, हेर्नु त एउटा पात राम्रो राखेको छैन, एउटा पात एउटाको पनि टुप्पो छैन, यस्तरी आएको थियो। अनि के गरौँ के गरौँ भन्दै थियो। अब मलाई यसको यो सम्बन्धी, यो स्ट्रबेरीको सम्बन्धी केही थाहा छैन है। यो मेरो छोरीले लिएको बोट मैले रोपेर यति पारेको थाहा चाहिँ छैन, त्यो अनुसार मैले गरेको चाहिँ होइन, थाहा भएर। तर मैले सारेको अब सर्छ सर्दैन त त्यो थाहा छैन, तर यसरी गरेको किनभने अब कुटेर कुटेर सबै पातै पात दुलो परेर है, त्यहाँदेखि फल पनि केले खाइदिन्छ खाइदिन्छ कि मुसाएर खाइदिन्छ कि केले खाइदिन्छ, आफूले खानै पाउँदैन। अनि फेरिदिउँ, अब मऱ्यो भने यसमा अरू नै बिरुवा लिएर रोपौँला है। तर फुलहरू बाहेक म चाहिँ फुलहरू भन्दा नि खानेकुरा प्रायः चाहिँ खोर्सानी, किनभने म खोर्सानी धेरै खान्छु है। यति नै हो आज मेरो शनिबारको काम। हेर मैले त्यत्रो बिरुवा रोपेर आइसकेँ, एउटा यहीँ छ,
मेरो हेर्न हेरेर खिचेको।
एउटा यहाँ सुतिरहेछ है मोबाइल हेरेर, अर्को उसको काम। तिमी आज कहाँ जाने अरे?
घुम्न।
कहाँ घुम्न?
घुम्न।
कहाँ जाने?
खै बाबाले लग्यो।
अनि घुम्न जाने भन्छ नि, बाबाले लगे पो भन्छ।
बाबाले हिजो भन्नुभयो मलाई।
कहाँ लानु पर्ने अरे?
ए तिमीले टाइपिङ सक्यौ त?
अनि तपाईँले लाग्नु हुँदैन।
टाइपिङ सक्यौ भने जाऊँ न हामी। के
तपाईँले लाग्नु हुँदैन।
टाइपिङ नसकी त गइन्छ नि त।
अनि तपाईँले जे गरे पनि लाग्नु नै त हुन्न।
होमवर्क सिद्धाइसक्यो।
शनिबार कस्तो रमाइलो हुन्छ कि स्कुल लागेको दिन रमाइलो हुन्छ छोरी?
स्कुल लागेको थिएँ।
किन हौ?
टाइपिङ गर्नु पर्दैन, खेल्न हुन्छ।
हजुरलाई गर छिटो।
हाम्रो शनिबार चाहिँ यसरी दिन बित्छ है बाहिर यसरी। अलिकति भए पनि राम्रो देख्यो, पुरै राम्रो त देखेको छैन तर अलिकति है। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आजलाई यति नै।
Thank you for watching.